अनि अब अहिले म योगामा जान्छु कि, बिहान बिहानै योगामा जान्छु। अहिले त जुन हामीले त्यस्तो ढिकी जाँतो, त्यस्तो कुट्नी पिन्नी बिहान उठेर गरेको भए जानै पर्ने थिएन। अहिले त्यसैबाट हुने रहेछ कि मान्छेले एक्सर्साइज। अहिले कति हो कति हो फरक परे, कति कुराहरू फरक परे। अब पहिला हामीले केही बोली फर्काइँदैन थियो, हामी ठुलो मान्छेहरू बोलेपछि त्यही कुरा मानेर हामी हिँड्थ्यौँ। अहिले चाहिँ फेरि केही बोल्ने बित्तिकै अब हाम्रै बच्चाहरूले पनि तुरुन्तै जवाफ दिन्छन् कि। अब त्यो पनि फरक छ फेरि। न त्यसै त्यसै अचम्म लाएर अनि सुनेर बस्नुपर्छ। अब उनीहरूले भनेको मानेर, अब उनीहरूले जे जवाब दिए पनि सुन्नुपर्ने। अब कस्तो जमाना हो यो। अब कोही जमाना त अब अहिले गाडीमा हिँड्नु पाइया छ, हामी हिँड्थ्यौँ त्यतिखेर। अब कोही त सुविधा पनि छ, कोही चाहिँ त्यति भएन। अब हिँडेरै म महेन्द्र पुल पुग्थेँ, हिँडेरै उता मालेपाटनतिर पुग्थेँ। अहिले म आफै हिँड्दिनँ कि स्कुटी छ, अनि स्कुटीमै हिँड्नु मन लाग्छ। त्यो भनेको कोही कुरा त ठिकै पनि हो, कोही कुरा त यो शरीरको लागि त भएन नि त।
सजिलो पनि भयो, शरीरको लागि ऊ पनि भयो, रोग बिमार ल्याउने कुरा, जीवनशैली।
अँ के अँ के अब त्यस्तो त्यस्तो छन्।